पलपल बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म विप्लव पोखरेल। सुरुमा आजको हेडलाइन्सहरू। आज राति 12 बजेदेखि पर्यटकको उद्धार बन्द, जहाँ छन् त्यहीँ बस्नुपर्ने। विद्युत् प्राधिकरणको नाफा 10 अर्ब 66 करोड, आगामी दिन अझै सुनौला। अस्ट्रेलियाका प्रधानमन्त्रीले भने विद्यार्थीहरूलाई समस्या छ भने आफ्नो देश फर्किन सक्छन्। राहत वितरणमा धाँधली भएको भन्दै छानबिन गर्न माग। मन्त्रीलाई थाहै नदिई क्याबिनेटको निर्णयमा कृत्य। उद्योग प्रतिष्ठानहरू सशर्त खोल्न दिने सरकारको निर्णय। महाकाली तराई र ब्यासका 19 जना आए क्वारेन्टाइनमा बस्न। अब समाचार विस्तारमा। आज राति 12 बजेदेखि पर्यटकको उद्धार बन्द, जहाँ छन् त्यहीँ बस्नुपर्ने। लकडाउनका कारण हवाई उडानमा लागेको प्रतिबन्धसँगै नेपालका विभिन्न स्थानमा फँसेका विदेशी पर्यटकको उद्धारको काम आज राति 12 बजेदेखि बन्द हुने भएको छ। नेपाल पर्यटन बोर्डका अनुसार शुक्रबार समेत देशका विभिन्न स्थानबाट पर्यटकहरू काठमाडौँ आइरहेका छन्, तर राति 12 बजेपछि जुन पर्यटक जहाँ छन् लकडाउन नखुलेसम्म त्यहीँ बस्नुपर्ने भएको छ। उनीहरूको आवत जावत खुकुलो भएपछि मात्र बाहिर निस्किन पाउनेछन्। नेपाल विद्युत प्राधिकरणले गत आर्थिक वर्ष आब 2075-76मा 10 अर्ब 66 करोड 79 लाख रुपियाँ नाफा कमाएको छ। यो नाफा सञ्चालनमा रहेको सार्वजनिक संस्थानहरूमध्येकै बढी हो। प्राधिकरणको 34औं वार्षिक उत्सवको अवसरमा गत भदौमा 7 अर्ब 20 करोड रुपैयाँ खुद नाफा आर्जन हुने प्रक्षेपण गरिएको थियो। तर नेपाल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड अनुसार व्यापक आम्दानी 85 करोड 54 लाख सहित प्राधिकरणले कुल 10 अर्ब 66 करोड 79 लाख रुपियाँ नाफा कमाएको कार्यकारी निर्देशक कुलमान घिसिङले बताउनु भएको छ। अस्ट्रेलियाका प्रधानमन्त्री स्कट मरिसनले अस्ट्रेलिया आएको एक वर्ष नपुगेका विद्यार्थीलाई अप्ठ्यारो भए आफ्नो देश फर्किन प्रबन्ध गर्न सुझाव दिएका छन्। शुक्रबारको आफ्नो नियमित प्रभातकालीन सन्देशमा सोधिएको एक प्रश्नमा उनले आफ्नो प्रवेशाज्ञा शर्तमा अस्ट्रेलियामा एक वर्ष आफूलाई आफै सहयोग गर्न सक्ने कुरामा सहमति छ। उनले अगाडि भने, त्यस हिसाबले अस्ट्रेलिया आएको एक वर्ष नपुगेका विद्यार्थीले आफूलाई सहयोग गर्न सक्दैनन् भने आफ्नो देश फर्किन सक्छन्। उनले आफ्नो सरकारले घोषणा गरेको सुविधाहरू यो महामारीका बेला आफ्ना नागरिक तथा स्थायी बासिन्दाका लागि भएको स्पष्ट पारे। अस्ट्रेलियामा भएका हजारौं विद्यार्थी नर्सहरूलाई भने कामको अवसर भएको उनको भनाइ छ। कोरोना भाइरस कोभिड-19को उद्गम थलो चीनको छिमेकी उत्तर कोरियाले आफ्नो देश कोरोना भाइरसबाट मुक्त रहेको दावी गरेको छ। कोरोना भाइरसले विश्वलाई नै आक्रान्त पारिरहेको बेला उत्तर कोरियाले आफ्नो देश कोरोना मुक्त रहेको दावी गरेको हो। उत्तर कोरियाको केन्द्रीय आपतकालीन केन्द्रका प्रमुख प्याक मयोङ सुले अहिलेसम्म एकजना व्यक्तिमा पनि कोरोनाको संक्रमण नभेटिएको दावी गरेका हुन्। उत्तर कोरियाको यो दावीमाथि अमेरिकाले प्रश्न उठाएको छ। US military commander general Robert एब्राम्सले उत्तर कोरियाको कोरोना मुक्त भनाइप्रति प्रश्न उठाउँदै भनेका छन्, असम्भव दावी। सरकारले वितरण गरेको राहतमा धाँधली भएको भन्दै राष्ट्रिय उपभोक्ता मञ्चले छानबिन गरी कारवाही गर्न माग गरेको छ। कोरोना भाइरस रोकथामका लागि गरिएको लकडाउनका कारण दैनिक चलाउन मुस्किल हुनेहरूलाई वितरण गरिने राहतमा स्थानीय तहबाट धाँधली भएको गुनासो आएकाले छानबिनको माग गर्दै राष्ट्रिय उपभोक्ता मञ्चले शुक्रबार प्रधानमन्त्री कार्यालयमा ज्ञापन पत्र पठाएको हो। विशेष गरी काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका, पोखरा महानगरपालिका, धरान र इटहरी उपमहानगरका वडाहरूबाट राहतमा धाँधली भएको गुनासो आएको मञ्चको भनाइ छ। अर्थमन्त्री खतिवड़ाले बिहिबार उच्च स्तरीय समितिको 16औं बैठकमा G2G मोडेलमा जाने कि भन्ने छलफल भएको बताइरहँदा गत आइतबारकै क्याबिनेटले स्वास्थ्य सामग्री सेना मार्फत G2G मोडलमा खरिद गर्ने निर्णय गरिसकेको खबर बाहिर आयो। चुहिएको क्याबिनेटको निर्णयको 4 नम्बर बुँदामा लेखिएको थियो, कोभिड-19 रोकथाम, नियन्त्रण र उपचारका लागि आवश्यक पर्ने औषधि, उपकरण तथा अन्य सामग्रीहरू स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयसँग समन्वय गरी आवश्यकता अनुसार रक्षा मन्त्रालयले नेपाली सेना मार्फत सरकार G2G को विधिबाट खरिद गर्ने। आइतबारको क्याबिनेटले नै सेनालाई खरिदको जिम्मा दिने निर्णय गरिसकेको समाचार पढेपछि बिहिबार साँझ एकजना मन्त्रीले मुख्य सचिव लोकदर्शन रेग्मीलाई सोधे, आइतबारको प्रस्तावमा त यो विषय छैन, सामान किन्न सेनालाई दिने निर्णय भएको हो र मुख्य सचिवज्यू मुख्य सचिवले मन्त्रीलाई जवाब दिए। बैठकको एजेन्डामा सो थिएन। पछि माइन्युट लेख्दा प्रधानमन्त्रीज्यूको निर्देशन अनुसार यो बुँदा थपिएको। सरकारले उद्योग प्रतिष्ठानहरू सशर्त खोल्न दिने भएको छ। कोरोना रोकथाम सम्बन्धी उच्च स्तरीय समितिको बिहिबार बसेको बैठकले खाद्य र अत्यावश्यक वस्तु उत्पादन गर्ने उद्योग प्रतिष्ठानहरू खोल्न दिने निर्णय गरेको हो। उद्योगभित्रै कामदारहरूलाई सुरक्षित राखेर स्वास्थ्यका मापदण्डहरू पूरा गरेर चलाउन दिने निर्णय भएको छ। सरकारका प्रवक्ता एवं अर्थ तथा सञ्चार मन्त्री डाक्टर युवराज खतिवड़ाले जानकारी गराउनुभयो। लकडाउनका कारण भारतमा रहेको दार्चुलाको ब्यास गाउँपालिका 19 जना महाकाली र क्वारेन्टाइनमा बस्न आएका छन्। ब्यास गाउँपालिका वडा नम्बर 3 सिनाका 17 जना र वडा नम्बर 4 का टोकटका 2 जना गरी 19 जना गाउँपालिकाले स्थापना गरेको सम्पाल मावि सुनसेरामा रहेको क्वारेन्टाइनमा बिहिबार आएका ब्यास गाउँपालिका अध्यक्ष दिलीप सिंह बुढाथोकीले जानकारी दिए। ब्यास गाउँपालिका 3 का अमर कुँवर, कुशल सिंह धामी, विक्रम सिंह धामी, रमेश कुँवर, भूपेन्द्र सिंह धामी, पोखर सिंह धामी लगायतका व्यक्तिहरू बिहिबार राति महाकाली र क्वारेन्टाइनमा बस्न आएका हुन्। यस्तै भारतबाट फर्किएका वडा नम्बर 4 डोकटका कल्याण विष्ट र प्रेम सिंह विष्ट पनि क्वारेन्टाइनमा बस्न आएको उनले बताए। गाउँपालिकाले अहिले महामारीको रूपमा फैलिरहेको कोरोना भाइरस संक्रमण रोकथाम तथा रोगको लक्षणबारे स्थानीयलाई सचेत गराउन थालेको छ। 14 दिनसम्म क्वारेन्टाइनमा बस्नुपर्ने बारे गाउँपालिकाले आग्रह गरिरहेकाले आफूहरू पनि क्वारेन्टाइनमा बस्न तयार भएर आएको उनले बताए। भारतमा खाना बस्न अप्ठ्यारो भएपछि जोखिम मोलेरै भए पनि आफ्नै देश आएको भूपेन्द्र सिंह धामीले बताए। कोरोना रोगबारे आफूहरूलाई ज्ञात भएको बताउँदै सचेत नागरिकको परिचय दिन पनि आफै क्वारेन्टाइनमा आएको उहाँको भनाइ छ। ब्यास गाउँपालिका अहिले भारतको विभिन्न सहरहरूबाट आएका 3 जना दार्चुलाका र 1 जना जुम्लाका गरी 4 जना केही दिनदेखि क्वारेन्टाइनमा बसिरहेका छन्। वडा नम्बर 6 मा रहेको अमिनपा क्याम्पस हुतीको क्वारेन्टाइनमा ब्यास 6 का 26 वर्षीय लोकेन्द्र विष्ट, सोही ठाउँका 38 वर्षीय नरेन्द्र विष्ट, वडा नम्बर 5 का 20 वर्षीय भैरव कुँवर रहेका छन् भने सम्पाल मावि सुनसेरामा जुम्लाका 65 वर्षीय टोबा तामाङ बसेका छन्। ब्यास गाउँपालिकामा चैत 1 गतेदेखि 20 गतेसम्म स्वदेशका विभिन्न सहरबाट 176 जना र विदेशबाट 16 जना गरी जम्मा 192 जना भित्रिएका छन्। हस्त, यो सँगै आजको पल पल बुलेटिन यहीँ समाप्त हुन्छ। धन्यवाद।